आमाले त धेरै सङ्घर्ष गर्न हो नि त आमा।
त्यस्तो दुःख पाएर पनि मरेको छैन अझ।
कहाँ मरिन्छ आमा यति छिटो, केही हुन्न आमा,
साह्रै जाद्रै दुःख पाएँ मैले त को।
धेरै दुःख पाउनुभयो। अब सुख दिन आउलान् नि आमा।
आउला नि त कहिले आउने नि, तल गएपछि आउने नि।
होइन नरुनु, तल गएर होइन, चाँडै आउँछ आमा। दर्शकवृन्द, करिब 85 वर्षकी बुढी आमा जसले 18 भाइ छोरा जन्माउनु भयो।
9-9 वर्षका अरू गए,
होइन क्या तपाईँले त्यत्तिकै भन्नु
म मरिजाम्ला छन्को गाँठी के को त्यत्तिकै 18 भाइ जन्मेर 9-9 वर्षको अरू गए, तिनवटा, एउटा 50 वर्षको, एउटा 60 वर्षको, एउटा 40 वर्षको, उही दिल्लीमा।
18 भाइ जन्माउनु भयो। ए मेरा बा, ए मेरा बा, 18 भाइ छोरा जन्माउनु भयो आमा।
अँ, छोरी होइनन्, छोरै छोरा हुन्।
छोरी फेरि सबै छोरै छोरा। के छोरी पाउने आशमा छोरै छोरा पाउनु भयो आमा कि अरू केही हो?
अँ, अब भगवान्ले त्यति दिएको त्यति पाइए।
त्यति जम्मा 18 भाइ हो नि त।
अँ,
एउटा छोरा बाहेक सबै छोरा मरेर गए। बुढी आमा सधैँ यस्तै घाँस काटेर बस्नुहुन्छ। यता माथिबाट बाघ आउँछ भन्नुहुन्थ्यो कि साँच्चै हो?
साँच्चै हो को, यही यतैबाट झर्छ बाटै, पहिलाको बाटो जो यही हो को।
तपाईँले त सबै कुरा बाघ हिँड्ने बाटो होइन क्या?
अँ, गाईको मासु खाने भए हो न। खोरा बाख्रा हालेको थियौँ र त लौदिएर उहाँ बाख्रा खुट्टा छोप्यो भनेको किरा खुट्टा छोपिसकेको थिएँ।
तपाईँले
अँ, कसो खाएन।
किराका खुट्टा, बाघको किरा, बाघको खुट्टा समात्नुभयो तपाईँले?
अँ, खर्सो हुने हो त, गाईको मासु खाने पो।
होइन, बाघको खुट्टा समात्नुभयो है।
अँ को त्यहाँबाट सात गाउँ उहाँ खोराभित्र हात हालेर भनेर त।
मेरा बा, सातो गएन त्यति बेला। मेरा बा, बाख्राको खुट्टा समात्यो भने त बाघको खुट्टा समात्नु।
अँ, त्यहाँबाट यसो गरौँ गरेर म भर्तै बाहिर निस्केँ, यसो गरेको
कसो गरो गरो हो र?
खाइदिएर बाख्रो जो
टोयलेट चाहिँ कहाँ बनाउने? यहीँ बनाउने हो कि अन्त आमा?
यहीँ बनाउने हो को।
यहीँ बनाउने हो?
अँ,
त्यही घर नजिकै बनाए हुन्न र?
नजिकै त छ के अरे घर
होइन, यो अलि सिँढी निक्लिन पर्छ, तपाईँलाई गाह्रो होला।
भयो, यहीँ बनाउने।
त्यहीँ बनाउने?
अँ, अन्त कहाँ जाने त, अर्को बारीमा जान भएन।
ए हो, भएन आमा, भएन। आज हामी आमाको लागि खुसीको खबर लिएर आएका छौँ। हामी आमासँग केही कुराकानी गर्छौँ। आमा घाँस काटेर बस्नु भएको छ। हेर्नु त, हामी सधैँ आउँदा आमा खाली खुट्टा घाँस काट्न जानुहुन्छ। आमाको चाहिँ टोयलेट छैन भन्नुभएको थियो आमाले। हेलो, नमस्ते आमा, सन्चै हुनुहुन्छ आमा?
हेलो, नमस्ते। सन्चै त छु गरे भन्छु, चिन्छु गरे पहिलाकालाई त तपाईँलाई त चिन्छु गरे भन्छु।
यसलाई चिन्न कि नै कुन्नी? हजुर चिन्नुहुन्छ? के गर्नुभएको छ यस्तो खाली खुट्टा किन घाँस काट्न आउनु भएको त?
के आराम त के लाम त
छैन केही चप्पल छैन र? छ, चप्पल लाउन अप्ठ्यारो लाग्छ तपाईँलाई
अब उचाल्न पर्ने
हो र?
हो।
अनि आमा, तपाईँको टोयलेट यहीँ हो है आमा?
यही हो।
यहीँ हो। यहीँ तपाईँ कहाँ जानुहुन्छ त टोयलेट गर्नको लागि?
उता यस्ता भत्केका नि खसलको झोजुस
यहाँ गर्नुहुन्न? खसलक्क झरिन्छ
फुट्यो छ को।
हो र?
अँ, लाग्छ।
दक्सु लाग्छ आमा? ओहो, नि यो बुढेसकालमा पनि सुख भएन आमालाई।
के अरू त हुन्छु
तपाईँ कहिलेदेखि यसरी घाँस काट्न थाल्नुभयो?
उहिलेदेखि जन्मेदेखि
कहिले हो उहिले भन्ने? सुख भन्ने भएन के रे भन्नु?
भएन,
कहिले हुन्छ अब सुख?
तल लगेपछि
कहाँ?
चोरके बास भएर
म आजभन्दा 3-4 वर्ष पहिला आउँदा पनि आमाले यही ठाउँमा घाँस काटिरहनुहुन्थ्यो होइन? अहिले पनि त्यहीँ घाँस काटिरहनु भएको छ आमाले।
हो। यिनी बाख्राले गरेको, यिनी बाख्रा हटाउन पाए त मैले किन्ने थिइनँ। अब त
बाख्रा मैले बेचिदिउँ?
बेच्नु त
बेचिदिउँ? मैले गाकी बोलाउँछु आमा, ल यहाँ छन्, ल बाख्रा लिएर जानुहोस् भनिदिन्छु।
ल बनाइदिनुहोस् को बाबु
के आमा?
टोइलेटको।
टोयलेट?
अँ,
टोयलेट त अस्ति नै पनि भन्नुभएको थियो नि त आमा।
त्यही बनाउन भनेर त हो के अरे,
टोयलेट त नभएर तनाव छ नि त आमालाई।
त्यस्तै त छ के अरे भन्छु। कहाँ जानु, जङ्गल त जान्छु के अरे, टाढा उता
जङ्गलतिर जानुहुन्छ आमा? टाढा छ है, धौ हुन्छ होइन
धौन्छ, लोटिन्छ कि सर्पले खान्छ कि भन्ने हो नि।
है? यत्रो घाँस बोकेर आमा सधैँभरि जिन्दगीभरि घाँस काटेरै जाने भयो नि त हजुरको।
जाने भयो।
अनि आमा, तपाईँका के साँच्चै 18 भाइ छोरा जन्माउनु भएको हजुरले?
हजुर, 18 भाइनको 9-9 वर्षका अरू गए।
होइन क्या, तपाईँले त्यत्तिकै भन्नु
म मरिजाम्ला छन्को गाँठी के को त्यत्तिकै 18 भाइ जन्मेर 9-9 वर्षको अरू गए।
18 भाइ जन्माउनु भयो।
तिनवटा, एउटा 50 वर्षको, एउटा 60 वर्षको, एउटा 40 वर्षको, उही दिल्लीमा।
ए मेरा बा, ए मेरा बा, 18 भाइ छोरा जन्माउनु भयो आमा।
अँ, छोरी होइनन्, छोरै छोरा हुन्।
छोरी फेरि सबै छोरै छोरा। के छोरी पाउने आशमा छोरै छोरा पाउनु भयो आमा कि अरू केही हो?
अँ, अब भगवान्ले त्यति दिएको त्यति पाइए।
त्यति जम्मा 18 भाइ हो नि त।
अँ,
यो गाउँमा सबैभन्दा धेरै छोरा पाउने आमा त तपाईँ नै होला आमा,
हो त्यो हो हो
हो? अहिले हजुर कति वर्षको हुनुभयो थाहा छ?
हो यहीँको मस्ती हो।
कति आमा?
पोहोर चौरासी पूजा गर्न भनेर के के पात के के ड्याई गर्न सकेनन्, त्यहाँबाट त्यत्तिखेर
सकेनन्। तपाईँको चौरासी पूजा गरेन आमा?
गरेनन्।
गर्न मन त थियो होला नि,
गर्न मन त थियो के र, भएर के गर्ने त, आफू चाहियो के र।
दाम चाहिने रहेछ भन्दा पैसा भए जे पनि हुने रहेछ।
ह्यान ह्यान के हुन् के हुन् चाहिने हो चाहिँ, त्यहाँबाट छोडिदियो अब भने मैले त।
हो र?
हो,
सबै चाहिन्छ नि आमा, कति धेरै खर्च हुन्छ
त्यही खर्च हुन्छ भनेर हो भने।
हो र? अनि आमा, आज हामी तपाईँलाई खुसीको खबर लिएर आएछौँ।
के हो के हो खै बाबु, मैले केही जान्दिनँ।
हजुरलाई हजुरको यो टोयलेट बनाउने आमा, अब टोयलेट बनाइदिए हुन्थ्यो भन्ने भएको छ आमालाई,
ए हो र, त्यस्तै भाव छ त भनेको हो के अरे उत्तेरै।
पहिले उत्थेरै भन्नुभएको थियो भन्दो।
अँ,
ए अब हुन्छ आमा, बिस्तारै बिस्तारै सबै चिज होला नि।
दसैँ भए हो।
अनि आमा, तपाईँ त यस्तो ठाउँमा बस्नुहुन्छ होइन, यता माथिबाट बाघ आउँछ भन्नुहुन्थ्यो कि साँच्चै हो?
साँच्चै हो को, यही यतैबाट झर्छ बाटै, पहिलाको बाटो जो यही हो को।
तपाईँले त सबै कुरा बाघ हिँड्ने बाटो होइन क्या?
अँ, गाईको मासु खाने भए हो न।
हैत्तेरी, तपाईँले देख्नुहुन्थ्यो बाघ
अनि यहाँ देख्थेँ त त्यहीँ बस्छ बाटा, खोरा बाख्रा ल्याएको थियौँ र त लगिदिएर उहाँ बाख्रा खुट्टा छोप्यो भनेको किरा खुट्टा छोपिसकेको थिएँ।
कहाँ? तपाईँले
अँ, कसो खाएन।
किराका खुट्टा, बाघको किरा, बाघको खुट्टा समात्नुभयो तपाईँले?
अँ, खर्सो हुने हो त, गाईको मासु खाने पो।
होइन, बाघको खुट्टा समात्नुभयो है।
अँ को त्यहाँबाट सात गाउँ उहाँ खोराभित्र हात हालेर भनेर त।
मेरा बा, सातो गएन त्यति बेला। मेरा बा, बाख्राको खुट्टा समात्यो भने त बाघको खुट्टा समात्नु।
अँ, त्यहाँबाट यसो गरौँ गरेर म भर्तै बाहिर निस्केँ, यसो गरेको
कसो गरो गरो हो र?
खाइदिएर बाख्रो जो
आमाले त धेरै सङ्घर्ष गर्न हो नि त आमा,
त्यस्तो दुःख पाएर पनि मरेको छैन अझ।
कहाँ मरिन्छ आमा यति छिटो, केही हुन्न आमा,
स्वादै ज्यादै दुःख पाएँ मैले त को।
धेरै दुःख पाउनुभयो। अब सुख दिन आउलान् नि आमा,
आउलान् के अरे, पहिले आउने नि तल गएपछि आउने नि।
होइन नरुनु, तल गएर होइन, चाँडै आउँछ आमा, सुख दिन आउँछन्। हामीलाई तपाईँले चिन्नुहुन्न, हामीले अब टोयलेट बनिदिने भनेका छौँ।
चिनिन त के अरे, आफू चाहिए के अरे, न केही न केही। ए
अनि आमा, अहिले घरमा कोसँग बस्नुहुन्छ त?
कसको घरमा
तपाईँको घर छैन र?
छ र त बसिछु गति,
हो, त्यही को को बस्नुहुन्छ भनेको?
म त बस्छु के।
तपाईँ बस्नुहुन्छ है। तपाईँले खाना पकाउन सक्नुहुन्छ आमा?
अँ, पकाइ पकाउने नपकाइ सुत्ने यस्तै
भोकै सुत्नुहुन्छ?
हो कि। अनि त सुत्नु पऱ्यो के गर्नु त्यो
हेत्तेरी।
हो। कै सुत्छु, कसले पकाएर दियोस्, रासन कसले ल्याइदियोस्,
हजुर,
यथेर त दिइदिनु र पो, नत्र कस्तो भएर बसेँ त स्वादी गाह्रो छ।
गाह्रो छ है आमा। अनि यसरी घाँस काट्दाखेरि आमा हात काट्दैन?
काट्यो छैन के अरे, अझै छन् खोइ।
हात काट्नुहुन्न अन्त? हेत्तेरी, आमा त बानी लगाएको है।
बानी लागेको को
यस्तो घाँस खान्छ बाख्राले?
यो खान्छ।
खान्छ? ए दर्शकवृन्द, एकजना बुढी आमा जसले 18 भाइ छोरा जन्माउनु भयो, आज आमा यो घरमा, बुढो घरमा एक्लै बस्नुहुन्छ। आमाले चाहिँ हामीलाई पहिला आउँदाखेरि बाबु मलाई टोयलेट छैन, टोयलेट बनिदिए हुन्थ्यो भन्ने कुरा गर्नुभएको थियो र आज चाहिँ हामी आमाको लागि खुसीको खबर लिएर आएका छौँ। अब चाँडै नै आमाको घरमा टोयलेट बन्दैछ। आमा, अब तपाईँको घरमा टोयलेट बन्दैछ, तपाईँ यहाँ नाच्ने छक्कै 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 गर्दै।
त्यहाँ त बालखा आज।
बालखा मात्र नाच्छन् हो र?
अँ, यस्ता बुढाबुढी के पोल्टिँदा काट्ने हो र औँसीले त तान्न नसकेर हो त।
यिनी आमा
औँको खान्छन् को
काट्छ है आमा हैँसाल त है।
तब तान्न नसकेर हो त को।
तपाईँ बुढी मान्छे, अब बुढी हुन हो नि त आमा। यति लय हुन्छ आजलाई?
हुन्छ, हालिदिनु त ल।
यति लानुहुन्छ आमा? मैले बोकिदिउँ कि तपाईँले बोक्नुहुन्छ?
मैले बोक्नु लागेर।
घाँस काट्दै हो नि त मैले।
अँ,
कति धेरै घाँस काट्नु भएको आमाले। ओहो
के अरे त?
आमा,
हजुर,
आमा टोयलेट चाहिँ कहाँ बनाउने? यहीँ बनाउने हो कि अन्त आमा?
यहीँ बनाउने हो को?
यहीँ बनाउने हो?
अँ,
त्यही घर नजिकै बनाए हुन्न र?
नजिकै त छ के अरे घर।
होइन, यो अलि सिँढी निक्लिन पर्छ, तपाईँलाई गाह्रो होला।
भयो, यहीँ बनाउने।
त्यहीँ बनाउने?
अँ, अन्त कहाँ जाने त, अर्को बारीमा जान भएन,
ए हो, भएन आमा भएन, त्यसो भए यहीँ बनाउने है।
यहीँ बनाउने।
दर्शकवृन्द, एकजना बुढी आमा जुन ८५ वर्षकी बुढी आमा 18 भाइ छोरा जन्माएर पनि आमाले सुख पाउनु भएन। सानै उमेरदेखि यो बुढेसकालमा, सानै उमेरदेखि आज बुढेसकालले छुँदासम्म पनि आमाको थाप्लोमा नाम्लो टुटेन। हेर्नुहोस् त, अहिले यो बुढेसकालमा पनि आमा हँसिया डोको लिएर घाँस काट्न हिँड्नुहुन्छ, बाख्रा पालेर बस्नुभएको छ।
कस्तो दुःख पाइछु स्वादे।
आफै पकाएर बिहान पकायो साँझ त्यहीँ खानुहुन्छ, साँझ पकाइएन भने भोकै सुत्नुहुन्छ। आमालाई चाहिँ हामी खुसीको खबर लिएर आएका थियौँ। अब चाँडै नै आमाको घरमा टोयलेट बन्दैछ।